ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। ओम नमो भगवते वासुदेवाय। आउनुहोस्, एकाग्रताका साथमा चित्तमा भगवान नारायणको ध्यान गर्दै यस निर्जला एकादशीको व्रत कथालाई श्रवण गरौँ, जसको कथा श्रवण मात्रले पनि भगवानको भक्ति यह लोकमा प्राप्त हुन्छ भने मृत्यु पश्चात उत्तम गति प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र वर्षभरिका एकादशीहरूमध्ये निर्जला एकादशीको महिमा अत्यन्त धेरै रहेको छ, जसले वर्षभरिमा 24वटा एकादशी जो मलमास सहितका एकादशीको व्रत गर्न सक्दैन भने पनि यसै निर्जला एकादशीको व्रत जल पनि नपिकन जसले गर्छ उसलाई सम्पूर्ण व्रत गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अगाडि कथामा पनि आउँछ। आउनुहोस् सुनौ ध्यानपूर्वक भगवानको एकादशी कथालाई। किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवद् वैष्णवं पदमाप्नुयात्। हे महाराज, अरू धर्महरूको के प्रयोजन जो निर्जला एकादशीको विधिपूर्वक व्रत उपासना गर्नाले नै विष्णुको पद प्राप्त गर्न सकिन्छ। ज्येष्ठ शुक्ल पक्षको एकादशीको नाम निर्जला एकादशी हो। अरू महिनाको एकादशीमा फलाहार गर्न सकिन्छ, तर यस एकादशीमा फलको त के कुरा, जल पनि ग्रहण गर्नु हुँदैन, यस्तो शास्त्रमा उल्लेख गरेको पाइन्छ। हे महाराज, यो एकादशी ग्रीष्म ऋतुमा पर्दछ। बडो कष्ट र तपस्याका साथ व्रत गर्नुपर्दछ। अतः अरू एकादशीभन्दा यसको महत्त्व धेरै ठुलो छ। तसर्थ यस दिन व्रत बस्नाले आयु आरोग्य बढ्दछ, साथै उत्तम लोक प्राप्त हुन्छ। महाभारतमा भनिएको छ, अधिक मास सहित एक वर्षमा 26 एकादशी पर्दछन्। तीमध्ये अरू कुनै एकादशीको व्रत गर्न नसके पनि निर्जला एकादशीको व्रत विधिपूर्वक गर्नाले सम्पूर्ण एकादशी व्रतको फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। वृषस्थे मिथुनस्थेर्के शुक्ला एकादशी भवेत् ज्येष्ठे मासे प्रयत्नेन सोपस्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयन्नोदकं बुध संवत्सरस्य या मध्य एकादश्य भवन्त्युत तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। अर्थात् निर्जला व्रत गर्ने व्यक्तिले स्नान र आचमन गर्नुहुन्छ। आचमन गर्दा ज्यादै थोरै जल आचमनमा पान गर्नुपर्छ, तर एक थोपा पानी पनि बीचमा पिउनु हुँदैन। यदि अरू कुनै किसिमबाट जल पिएमा व्रतभङ्ग हुन्छ। कुनै समय भीमसेनले व्यास मुनिसँग गएर अनुरोध गर्नुभएको थियो कि हे व्यासजी, मेरी पूज्य माता कुन्ती, यसै प्रकारले पूज्य भ्राता युधिष्ठिर तथा अर्जुन, नकुल, सहदेव र द्रौपदी सहित सम्पूर्णले एकादशी व्रत गर्ने गर्दछन्। मलाई पनि व्रत गर्नु भन्दछन्। हजुर विचार गर्नुहोस्, म के गरौँ? 15 दिनपछि एकादशी आउँछ र हाम्रो घरमा झगडा उत्पन्न हुन्छ। मेरो पेटमा हे महाराज वृक नाम गरेको अग्निको निवास छ। उसलाई अन्नको आहुति नदिएमा मलाई धेरै दुःख हुन्छ। शरीरको रक्षा गर्नु मानिसको परम धर्म हो। अतः हजुर यस्तो उपाय बताउनुहोस् कि जसमा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। अर्थात् यस्तो व्रत गरौँ जो वर्षमा एक दिन गर्नु परोस्, मनमा कुनै दुःख नहोस्, 24 एकादशीको फल त्यो व्रत गर्नाले मिलोस्, मलाई स्वर्गमा आफ्नो शाखा सन्तानको साथ जाने अवसर पनि मिलोस् भनेर जब भीमसेनजीले के गर्नुभयो त भन्दा व्यासजीसँग सोध्नुभयो त व्यासजी भन्नुहुन्छ, ज्येष्ठ शुक्ल पक्ष एकादशीको नाम निर्जला हो। यसमा जल समेत ग्रहण गर्नु हुँदैन। जो निर्जला एकादशीको व्रत श्रद्धासहित गर्दछ उसलाई स्वर्ग प्राप्ति हुन्छ। व्रतमा पितृहरूको निमित्त पङ्खा, छाता, कपडाको जुत्ता, सुन, चाँदी या माटोको भाँडा र फल इत्यादि दान गर्नुपर्छ। विशेष गरी यस दिन के गर्ने त भन्दा माटोको भाँडामा सर्बत बनाएर भाँडासहित अथवा सर्बत खुवाउनुपर्छ। मुखले बारम्बार दिनभरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी महामन्त्र जप्नुपर्छ। श्रीमद् भागवत पुराणको मुख्य सार नै यही हो। श्रद्धा भक्ति राख्नु, नास्तिकको सङ्गत नगर्नु, भगवानमा प्रेम राख्नु, सबैलाई वासुदेवको रूपमा सम्झेर नमस्कार गर्नु, कसैलाई नराम्रो वचन नबोल्नु, अपराध गर्नेलाई क्षमा दिनु, क्रोध नगर्नु, सत्य कुरा गर्नु। जो हृदयभित्र प्रभुको मूर्तिको ध्यान गर्दछ र मुखबाट द्वादशाक्षरी मन्त्र जपिरहन्छ त्यस्ताले पूर्ण फल प्राप्त गर्दछ। दिवसभर भजन गर्नुपर्दछ। रातिमा रामलीला कृष्णलीलाको कीर्तन गरी जागरण बस्नुपर्दछ। द्वादशीको दिन पहिले ब्राह्मणलाई दक्षिणा दिएर भोजन गराउनु अश्वमेध यज्ञको समान फल प्राप्त गर्नेछौ। तिमीलाई सम्पूर्ण एकादशी व्रत गरेको फल पनि मिल्नेछ। यस्तो श्रद्धा भक्तिका साथ व्रत गर्नाले कल्याण प्राप्त हुन्छ। जो प्राणी मात्रले वासुदेवको प्रतिमा मात्र सम्झन्छ, वासुदेवको प्रतिमा मात्र सम्झन्छ, उसलाई पनि सबैले प्रणाम गर्न योग्य सम्झन्छन्। द्वादश्याम देवदेवेश पूजनीय त्रिविक्रमः गन्धपुष्पैस्वादीपैर्वारिवे प्रणयधरिम। अर्थात् एकादशीका दिन व्रत गरिसकेपछि रात्रिमा भजन कीर्तन सहित जागरण गरिसकेपछि के गर्नुपर्छ त भन्दा अर्को दिन प्रातःकाल स्नान गरेर भगवान नारायण त्रिविक्रमको चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य आदि अर्पण गरेर बारम्बार हरि भगवानलाई प्रणाम गर्दै भगवानको पूजन गर्नु, प्रसाद ग्रहण गर्नुपर्दछ। साथै निर्जला एकादशीको भक्तिपूर्वक महात्म्य सुन्नुपर्छ। यो सुन्नाले पनि दिव्य चक्षु प्राप्त हुन्छ। प्रभुले आफ्नो मनभित्र प्रकट भई दर्शन दिनुहुन्छ। तसर्थ यस एकादशीलाई पाण्डवी या भीमसेनी एकादशी पनि भन्न सकिन्छ। त व्यासजीले भन्नुभयो, यदि ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर्यौ भने तिम्रो एकादशीहरूको व्रत नलिएको जुन पाप छ त्यो पक्कै पनि नाश भएर जान्छ। यसमा एकादशीको सूर्योदयदेखि द्वादशीको सूर्योदयसम्म पानी पनि खानु हुँदैन। यस एकादशीको दिन एउटा घडा भरेर जल सहितको घडा दान गर्नाले सबै पाप नष्ट हुन्छ। यो एकादशीको विधिपूर्वक उपवास गर्नाले सबै 12 महिनाको र अधिक मासमा एकादशीको व्रत गरेको फल प्राप्त हुन्छ। यसमा कुनै प्रकारको सन्देह छैन। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए नारायण भगवानको जय, राधा कृष्ण भगवानको जय, निर्जला एकादशी महिमाको जय।